नाम पदमप्रसाद दाहाल, यो 87 दाङ साहित्य सङ्गमको उपाध्यक्ष हुँ म। मैले अरू धेरै सम्बोधन गर्न लागिनँ। 213औँ भानु जयन्तीको उपलक्ष्यमा आदिकवि भानुभक्तलाई सम्झेर मैले एउटा छोटो लघुकथा लेखेको छु, भानुभक्त सम्बन्धी नै छ र त्यस पछाडि एउटा समसामयिक विषयमा कविता लेखेको छु, शार्दुल विक्रीडित छन्दमा। म पहिला थोरै यो लघुकथा भन्न चाहेँ मैले। आदिकवि यो लघुकथाको शीर्षक। होइन, आज तपाईँहरू सबै नेपाली पोसाकमा देख्छु नि, के कार्यक्रम भइरहेछ? मैले सिक्किम आफन्तकोमा पुगेको दिन प्रश्न राखेँ, तपाईँलाई थाहा छैन आज भानु जयन्ती। विद्यालयमा भानुको सम्झनामा विशाल साहित्यिक कार्यक्रम थियो, त्यहाँबाट अहिले हामी आइपुग्दैछौँ। मेरा सालाहरू कृष्ण र नलराम दुवै शिक्षक थिए। कृष्णले संक्षेपमा नै धेरै कुरा बताए। मैले भने, तपाईँहरू नेपाली संस्कृति र नेपाली साहित्यप्रति मरिमेट्नु हुँदो रहेछ, खुसी लाग्यो। तर भानुभक्तलाई आदि कविको पगरी दिएकोमा नेपालका केही साहित्यकारहरूको मतभेद पो छ त? मैले यसो भनिरहँदा, किनभने यहाँ नेपालमा चाहिँ भानुभक्त सम्बन्धी अघि पनि कुरा आयो, आदिकवि हुन् कि होइनन् भन्ने पनि यहाँ तर्कहरू छ। मैले त्यही कुरा त्यहाँ राखेँ, मतभेद पो छ त? मैले यसो भनिरहँदा नलरामले अलिक रिसाएको भावमा बोले, तपाईँहरू नेपालमै बसेर नेपाली साहित्यका विभूतिहरूलाई नाना थरी मतभेद राखेर अपमान गर्नुहुन्छ। मैले पनि अलिक कडै स्वरमा आफ्नो तर्क पेश गरेँ। हेर्नुहोस् भाइ, आदि कविको अर्थ सुरु गर्ने कवि, सुरुवातको कवि भन्ने हुन्छ। भानुभक्त 1871मा जन्मेका हुन्, तर 1826मै शुभानन्द दासले लेखेको कृति हामीले पढेका छौँ। त्यसपछि पनि अनेकौँ कृतिहरू पाइएका हुनाले भानुभक्त आदिकवि होइनन्, उनी त प्राथमिक कालका एक प्रतिनिधि कवि मात्र हुन्। यो कुरा, मेरो कुरा सुन्ने बित्तिकै मेरा सालाहरू दुवै जङ्गिए। हेर्नुहोस् भेना, नेपाली साहित्यकाशमा भानुभक्त नै आदिकवि हुन्, किनभने त्योभन्दा अगाडिका कविता कथाहरूमा चोखो नेपाली भाषा पाइँदैन। त्यहाँ त विभिन्न भाषाको मिश्रण भएको, कुरा हेर्नु भएको छैन। भानुभक्तीय रामायणका श्लोकहरू मानिसका जिब्रो जिब्रोमा झुन्डिएको देख्नु भएन। भाषाको एकीकरण गरी चोखो मिठो नेपाली भाषा बनाउने महान साहित्यकारलाई आदिकवि नमान्ने साहित्यकारहरूलाई धिक्कार छ। मैले मनमनै गमेँ, नेपाली भाषा, साहित्य, संस्कृति, वेशभूषा र परम्पराको संरक्षण नेपालमा भन्दा पनि प्रवासमा बढी हुँदो रहेछ। यो मैले भानु जयन्तीकै दिन 80 साल 3/29 गतेमा मैले लेखेको रहेछु। यो म सिक्किम जाँदा भएकै कुरो मैले लेखेको हो, यो यथार्थपरक हो। यस पछाडि एउटा शार्दुल विक्रीडित छन्द, हाम्रो जातीय छन्द, भानुभक्तीय छन्द पनि हो यो। यसमा मैले एउटा अहिले तत्कालको वर्तमान परिवेशकै बारेमा मैले एउटा लेख्न खोजेको छु। मेरो शीर्षक छ कविताको, बुझेर कर्मै गर, बुझेर कर्मै गर। धेरै फुरफुर भो घमण्ड किन हो, बढ्दै गयो बेसरी, भत्कायौ टहरा गरिब जनका, रोए तिनी धरधरी। ठुलै हाँक दियौ सुशासन भनी, केही गरेनौ तर, सत्ता शक्ति सदैव हुन्न बसमा, बुझेर कर्मै गर। सत्ता शक्ति सदैव हुन्न बसमा, बुझेर कर्मै गर। सारा संसदका कुरा समयका सुन्दैन सुन्ने तिमी, प्रश्नै प्रश्न उठे सधैँ सदनमा, बोल्दै नबोल्ने तिमी। पीडा धेर छ देशमा तर हो सुल्झाउने को छ र, सत्ता शक्ति।
मिच्यौँ भारत देशको छल भनी बोल्यौ नबोल्ने कुरा। मिच्यौँ भारत देशको छल भनी बोल्यौ नबोल्ने कुरा। बिर्स्यौ त्यो लिपुलेक लिम्पी अधुर सोच्नै सकेनौ बरा। पेट्रोल ग्यास डिजेलको महँगीले जनता भए थरथर। सत्ता शक्ति सदैव हुन्न बसमा बुझेर कर्मै गर। राम्रो काम कुनै भएन किन हो विध्वंस मात्रै भयो। जनताका सपना पुरा नहुने भो आशा निराशा बन्यो। पूर्वाधार विकासको छनक नै देखिन्न देशैभर। सत्ता शक्ति सदैव हुन्न बसमा बुझेर कर्मै गर। आशा एक छ देशमा, आशा एक छ मात्र देशभर नै समृद्ध नेपाल होस्। भ्रष्टाचार नहोस् सुशान्ति पथमा लम्क्योस् सदा देश यो। पूर्जा प्राप्त गरून् जमिन छ जसको बन्ने छ तिनको घर। सत्ता शक्ति सदैव हुन्न बसमा बुझेर कर्मै गर। सत्ता शक्ति सदैव हुन्न बसमा बुझेर कर्मै गर। धन्यवाद।
धन्यवाद पदम सर। अब यस पछाडि मैले कृष्णप्रसाद दाहाल सरलाई निमन्त्रण।